नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ समाजसेवी राजनीतिज्ञ मिना सिंह। मिनाजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सेवारो।
तपाईँले त बडो ठुलो एउटा जिम्मेवारी पाउनु भएको छ अहिले, होइन?
कुन चाहिँ? थुप्रै छ।
सिलामसाक्मा पार्क बनाउने जिम्मा।
यो चाहिँ भर्खरको लेटेस्ट होइन, पछिल्लो भन्दा पनि अस्तिको दिनको कुरा।
अहिले त्यही त पछिल्लो कुरा गर्दैछु। हजुर हजुर हजुर।
त्यो चाहिँ हाम्रो निकै अगाडिदेखिकै योजना थियो होइन।
हजुर हजुर।
हाम्रा माननीय श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यूको निकै अगाडिदेखिको परिकल्पना योजना चाहिँ भने पनि, अनि त्यो चाहिँ एउटा राइट टाइम कति बेला हो भन्ने हुन्छ नि त होइन।
हजुर हजुर।
अनि त्यो चाहिँ सायद अस्ति एक महिना अगाडि नै हामीले सल्लाह चाहिँ गरेका थियौँ होइन, यस्तो यस्तो गर्ने भनेर भन्दै हुनुहुन्थ्यो। तर अस्तिको दिन चाहिँ मलाई पनि थाहा भएन, उहाँले चाहिँ म हिँडिसकेँ र काठमाडौँ आउन हतार पनि भइरहेको थियो, ल म चाहिँ गएँ है भनेर गएँ। के के निकै कुराकानीहरू भए हाम्रा।
ए
अनि त्यस पछाडि भरे हाल्नु भएछ, त्यो चाहिँ मलाई चाहिँ खिच्नुभयो, फोटो चाहिँ खिच्यौँ हामीले, तर त्यही गर्ने यसो गर्ने भन्ने खालको केही पनि भएन।
फोटो चाहिँ खिच्नुभयो। ए
उहाँ पनि हतार हुनुहुन्थ्यो, म पनि हतार थिएँ काठमाडौँ आउनलाई। अनि भरे चाहिँ अरूले स्क्रिनसट गरेर पठाइदिनु भयो।
ए
अनि त्यस पछाडि त यो जिम्मेवारी पो दिनुभएछ त भन्ने भयो। ठिकै छ, उहाँलाई म आभार व्यक्त गर्दछु होइन।
हजुर। अब यसरी यस्तो महत्त्वपूर्ण एउटा जिम्मेवारी पाउनु भएको छ, यसलाई कसरी निर्वाह गर्दै हुनुहुन्छ त? अब यो तपाईँको मास्टर प्लान के छ?
अब मेरो आफ्नो व्यक्तिगत कुरा गर्दाखेरि चाहिँ अब अहिले यो गर्ने भन्ने चाहिँ सुरुवात हो होइन। यो चाहिँ पहिला त अब काम गर्छु भन्दाखेरि त माइन्ड मेकअप हुन्छ नि त, यो हाम्रो पूर्व तयारी परिकल्पना भनौँ योजना भनौँ त्यो मात्रै हो अहिलेलाई चाहिँ होइन।
हो हो हो।
अब कहाँ बनाउने, कति बजेटको बनाउने होइन, अब सिलामसाक्मा भन्ने र त्यतिकै पनि भएन होइन, बृहत छलफल पनि गर्नुपऱ्यो। सिलामसाक्मा बनाउँदा कस्तो बनाउने, कतिवटा बनाउने होइन, त्यसको अर्थ के हो भन्ने खालको कुराहरू चाहिँ बुझेर र यो चाहिँ कहाँ राख्दाखेरि चाहिँ उपयुक्त हुन्छ भन्ने कुरा पनि सबैजनासँग, सबैजना नभए पनि अलिक विशेष अब विज्ञ टाइपको हुनुहुन्छ नि, जस्तै संस्कृतिसँग सम्बन्धित व्यक्तिले नै जान्नुहुन्छ नि त होइन।
उपयुक्त हुन्छ।
उहाँहरूसँग सरसल्लाह गरेर छलफल गरेर कहाँ राम्रो हुन्छ, कति जतिको हुन्छ
केही सोच्नु भएको छ यो विषयमा? कहाँ राख्दा उपयुक्त होला, कस्तो बनाउँदा, केही दिमागमा केही आएको छ अथवा कोहीसँग सल्लाह गर्नुभएको छ केही?
होइन। मैले चाहिँ अहिले चाहिँ छैन, किनभनेदेखि म अस्तिको दिन अनाउन्स भएको हो होइन।
ए
त्यस पछाडि कतिपयले चाहिँ मलाई टेक्स्ट चाहिँ पठाउनु भएको छ होइन।
ए यो ठाउँ उपयुक्त हुन्छ भनेर।
जस्तै कतिपयले चाहिँ ठाउँ कता होइन, अब जस्तै सिलामसाक्मा कहाँ राख्दा उपयुक्त हुन्छ, जस्तै तेह्रथुम अथवा ताप्लेजुङ अथवा पाँचथर होइन, अब यो इलाम लगायतका कता कता अनि या धरानमै भनेर चाहिँ कसैले चाहिँ अब तेह्रथुमतिर राखिदिए राम्रो होइन, सबै धरान केन्द्रित मात्र पनि भयो भन्नेहरू पनि हुनुहुन्छ। अब कतिले पाँचथरतिर गर्ने हो कि भन्ने पनि भन्ने खालको टेक्स्टहरू पनि छ। तर मैले चाहिँ उहाँहरूलाई चाहिँ रेस्पोन्स चाहिँ दिएको छैन होइन। अब हामीले सल्लाह गर्न बाँकी छ नि त, यो त तयारी मात्रै हो, त्यसैले त्यस्तो छैन। तर जसले चाहिँ अब हर्क सरको अभियान र हाम्रो अभियानमा त अब दुईवटा हिसाबले भन्छ, एउटा श्रमदानबाट र अर्को आर्थिक दाता, दुईजनाको सम्मिश्रणमा सहयोगमा बन्ने हो नि त। त्यही भएर दाताहरूले चाहिँ कल गरिराख्नु भएको थियो।
ए भनेपछि मोटामोटी रूपमा बन्ने भनेको धरान अथवा सुनसरी भनौँ न, सुनसरी, इलाम, तपाईँको तेह्रथुम, पाँचथर, धनकुटा, यति यही जिल्लाभरिमा बन्छ।
तेह्रथुम, तेह्रथुम, पाँचथर, ताप्लेजुङ, धनकुटा, यिनै जिल्ला त्यहाँबाट चाहिँ यहीँ बन्ने चाहिँ मलाई चाहिँ त्यस्तो थिएन, तर उहाँहरू आफैले चाहिँ इनबक्स गरिराख्नु भएको छ।
त्यही त, तपाईँको अलिकति लिम्बू कम्युनिटी पनि त्यही बाहुल्यता पनि त्यही नै यही जिल्लाहरूमै होइन?
हो, त्यही हुन्छ बाहुल्यता जसले महत्त्व बुझ्छ होइन,
तपाईँको पाँचथर, तेह्रथुममा लिम्बू कम्युनिटी बढी छन्, धनकुटा इलाममा त्यो भएको कारणले पनि
धनकुटा होइन, तेह्रथुम, हो हजुर। त्यो भएर उहाँहरूले प्रस्ताव चाहिँ अब त्यो समन्वयकर्ताको भूमिका निर्वाह गर्न दिइसकेपछि त उहाँहरूले भन्ने नै हामीलाई हो होइन।
केही विज्ञहरूसँग केही छलफल गर्नुभएको छ यो विषयमा?
केही छैन, म अहिले एउटा काममा एकदमै
ए
इङ्गेज पनि भइरहेको होइन।
ए
त्यसले चाहिँ त्यो कामलाई पहिला बिट मारौँ होइन, सफल बनाइसकौँ, अनि त्यस पछाडि के के गर्ने भन्ने कुराहरू चाहिँ छ।
ए ए ए
केही पनि सोच बनाएको छैन त्यो चाहिँ।
ए बनाउँदा कस्तो बन्ला? जस्तै कतिवटा अस्ति अध्यक्षज्यूले अथवा अर्थात् माननीय हर्क साम्पाङज्यूले भन्नुभएको थियो 9वटा भन्नुभयो होइन।
हजुर
अब बिजोडी बन्छ बन्दैन होइन, जोडी चाहिँ शुभ मानिन्छ क्यारे, जोडी बनाउने हो कि अथवा लिम्बू कल्चरमा त्यसको 9वटाको कुनै विशेष केही छ कि के छ त्यस्तो?
हजुर हजुर। होइन, त्यो त छलफल गर्नै पर्छ भने नि मैले। अब लिम्बू संस्कृतिविदहरूसँग सल्लाह गरेर सिलामसाक्माको अर्थ के हो र यसको के के हुन्छ, यो रङहरूको होइन, 9वटा रङहरूको अर्थ के हुन्छ र यसको शाब्दिक अर्थ के हो भन्ने तरिकाले चाहिँ बुझेर छलफल गरेर मात्रै अगाडि बढ्छु।
जस्तै यो लिम्बू कम्युनिटीले चाहिँ सिलामसाक्मा त्यो कलर नै रङ्गिन नै चलाउने हो, विभिन्न धेरै प्रकारको रङहरूले बनाएको धागोले बनाएको हुन्छ नि त्यहाँ, विभिन्न रङको धागोले।
विशेष गरी पहिला त हामीले देखेको भनेको चाहिँ सादा सेतो होइन।
हो, सादा चाहिँ तपाईँको राईले पनि अहिले चलाउँछन्, विशेष गरी नक्छोङ धामीहरूले त्यो उनीहरूले चिन्ता गर्दाखेरि पूजाआजा के के गर्दाखेरि त्यो सिलामसाक्मा चलाउँछ।
अँ अँ धामीहरूले हो
तपाईँ चाहिँ सिलामसाक्मा भन्नुहुन्छ, राईहरूले अर्कै के भन्छ कुनि होइन, आफ्नो आफ्नो भाषामा होला।
हो
तर उहाँहरूको राई कम्युनिटीका नक्छोङहरूले धामीहरूले चाहिँ तपाईँको सादा चलाएको देखेको थिएँ मैले होइन।
हजुर।
तर लिम्बू कम्युनिटीमा पुगेपछि तपाईँको त्यो कलर देखेँ क्या, रङ्गिन देखेँ क्या मैले।
पछि पछि चाहिँ पहिला पहिला हामीले पहिला हेर्दाखेरि त सादा सेतो नै थियो होइन।
ए
तर पछाडि आउँदाखेरि चाहिँ जस्तै अब धागोहरूबाट बनाउँदाखेरि चाहिँ कलरफुल होइन, र त्यो धागो रङहरूले अर्थ दिने भन्ने खालको पनि छ होइन। पछि चाहिँ अब चाँदीहरूमा पनि बनाउन थालियो लगाउनका लागि, र विशेष गरी धागोको चाहिँ कलरफुल नै अहिले चाहिँ सिलामसाक्माहरू बनाइन्छ।
हो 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 हो
तर त्यो सिलामसाक्मामा त्यो अलिकति त्यो आधुनिकीकरण गरे हो कि खै के गरे हो, त्यो कता कता त्यो डोरो झुन्ड्याउने के के गर्ने चाहिँ त्यो चाहिँ वास्तवमा हो कि होइन मलाई आफै पनि थाहा छैन।
हो।
त्यसैले मैले चाहिँ हामी सबै कुरामा पोख्त हुँदैन, हामी म्यानेजमेन्टको पाटो हेर्ने हो होइन हामीले।
त्यही त तपाईँको
त्यसैले जसले बुझ्नुहुन्छ, जसले यसको बारेमा चाहिँ एकदमै राम्रो बुझ्नु भएको छ, जान्नुभएको छ, उहाँहरू एक्सपर्टिजहरूलाई ल्याएर होइन बुझेर सोधेर गर्ने हो। हामी चाहिँ मैले चाहिँ सिलामसाक्माको बारेमा समग्र डिटेल्स बुझेको छु भन्दिनँ, गर्ने हो, तर हामीले त्यो के गर्ने भन्दाखेरि व्यवस्थापन चाहिँ हेर्ने हो त्यो चाहिँ है।
पहल गर्ने हो, काम गर्ने हो, तर विज्ञहरूले भनेअनुसार गर्ने तपाईँहरू गरेर गर्ने। जस्तै नि अब यसको इतिहासबारे त मलाई थाहा भएन, सिलामसाक्मा होस् चाहे यो धजुरी पेचेरीको कुराहरू आउँछ।
हजुर हजुर।
अब मलाई लागेको चाहिँ अब यो धार्मिक महत्त्वको चिज होला सायद होइन, सिलामसाक्मा दजुरी पेचेरी खै के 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 भन्नेहरू होइन थुप्रै हुन्छन्।
अँ अँ
अब यो चाहिँ अहिले आएर एउटा श्रृङ्गारको सामग्री जस्तो बनाइए क्या मान्छेले होइन, जता हिँड्दा पनि सिलामसाक्मा लगाइदिएको छ, धजुरी पेचेरी झुन्डाइदिएको छ होइन, जहाँ पनि होइन त्यस्तो तरिकाले गयो।
अँ झुन्डाइदिएको छ।
यो यसको छुट्टै एउटा महत्त्व थियो होला सायद, एउटा के अरे कुनै ठाउँमा पूजा गरेर धार्मिक महत्त्वका साथ चाहिँ त्यसको ठाउँ हुनुपर्ने होला।
सही।
तर अहिले चाहिँ जताततै कार्यक्रममा पनि सिलामसाक्मा लगाइदिएको छ होइन, तपाईँको कार्यक्रममा पनि धजुरी पेचेरी लगाइदिएको छ।
हो, लगाइदिएको छ।
यसले गर्दा चाहिँ कस्तो प्रभाव पार्छ अथवा त्यसको गरिमा घटाउने पो हो कि अथवा त्यो प्रयोग गर्दा गरिमा बढाउँदैछ कि भन्ने पनि हुन्छ क्या।
घटाउने पो हो कि बढाउने पो हो कि होइन।
त्यो एउटा त्यो त्यसरी जताततै प्रयोग गर्दाखेरि त्यसको प्रचार प्रसार हुन्छ होइन, त्यो एउटा पोजिटिभ पार्ट हो।
हजुर
तर त्यसरी लगाउँदाखेरि बा दुरुपयोग भयो कि होइन, यो एउटा धार्मिक महत्त्वको चिज हो, एउटा मुन्दुमे चिज हो होइन, मुन्दुममा आउने चिज हो होइन भन्ने पनि देखिन्छ होइन र?
हजुर हजुर। त्यो एकदमै अहिले आइरहेछ कुरा चाहिँ। अब सिलामसाक्मा चाहिँ विशेष गरी अहिले अतिथि सत्कारमा होइन प्रयोग गरिन्छ।
प्रयोग गरिन्छ
जस्तै कार्यक्रमहरूको आयोजना भयो भने त्यहाँ चाहिँ गेस्टहरू को आउनुभयो होइन, अतिथिहरू को आउनुभयो उहाँलाई पनि सिलामसाक्माबाट चाहिँ अतिथि सत्कार गराइन्छ होइन।
सम्मानको लागि हो।
र अब कोही नयाँ व्यक्तिहरू आउनुभयो भने पनि हामीले छुट्टै होइन, पाहुना आउनुभयो भने पनि हामी त्यो चाहिँ सिलामसाक्मा नै लगाइदिने पनि गरेका छौँ होइन। अथवा ठ्याक्कै कहाँ लाउनुहुन्छ र हुँदैन भन्ने बारेमा पनि बुझ्नै पर्ने हुन्छ त्यो होइन।
हो हो हो, यो चाहिँ छलफल र बहसको विषय बनाउनु पर्ने हो क्या।
त्यो चाहिँ सबै बुझ छलफल बहसको विषय बनाउने। अनि यो चाहिँ अहिले सबै कुरा त्यस्तै भइरहेछ, यो बुनछत पनि जहीँ लगाइदिने, यहाँ पनि लगाइदियो, टाउकोमा लगाइदिएको छ होइन। पहिले हाम्रो चाहिँ यो शिरफुल शिरबन्दी, अब त्यसलाई चाहिँ पेट हुँदी झुन्डाइदिएको, चेस्ट हुँदी झुन्डाइदिएकोहरू पनि हामीले देख्यौँ होइन।
हो, अँ, हो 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 हो
तर त्यहाँ त लाउने होइन नि त, अब कहाँ लाउने हो त्यो होइन।
हो
जस्तै गहनाहरू कहाँ लाउने, सिलामसाक्मा कहाँ लाउने, कुन समयमा लाउने, कस्तो खालको व्यक्तिलाई लगाइदिने, कस्तो कार्यक्रममा लाउने भन्ने बारेमा चाहिँ छलफल गर्नुपर्छ जस्तो लाग्छ मलाई पनि।
हो हो हो। होइन, तपाईँको त्यो जस्तै ड्रेसहरू पनि त तपाईँको लिम्बू ड्रेस, राई ड्रेस भनिन्छ।
हजुर।
लिम्बू ड्रेसहरू, राई ड्रेसहरू अहिले तपाईँको त्यो परापूर्वकालमा त फरिया चौबन्दी चोली नै थियो होला अथवा जहाँसम्म लाग्छ होइन।
हो
तर अहिले पछिल्लो समय आएर चाहिँ राई ड्रेस भनेको छ, लिम्बू ड्रेस भनेको छ, गाउन बनाएर लगाइदिएको छ होइन।
गाउन बनाएर
अर्को तपाईँको के मेडीहरू बनाएर लगाएको छ होइन।
बनाइदिएको छ, स्कर्टहरू बनाएर लगाइदिएको छ होइन।
त्यही ड्रेसलाई स्कर्टहरू बनाएर लगाइदिएको छ। अब तपाईँको त्यो के अरे कपडा मात्रै राई ड्रेसको मात्रै भएर भएन क्या, त्यो जे थियो त्यो हुनु पऱ्यो नि।
भएर भएन।
जस्तै फरिया चोली नै थियो होला हाम्रो त होइन, फरिया चोली नै लाउनु पऱ्यो नि।
सही
त्यो फरियाको ठाउँमा गाउन त पक्कै त्यो जमानामा गाउन त लगाएको थिएन मान्छेले।
थिएन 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 थिएन। त्यो एकदमै राम्रो कुरा गर्नुभयो तपाईँले। हामी पनि यही बारेमा कहिलेकाहीँ छलफल गर्छौँ होइन।
अँ अँ
जस्तै हाम्रो चाहिँ लिम्बूहरूको पहिरन भनेर मेखली होइन, चाहिँ महिलाहरूले मेखली लाउँछन् र पुरुषहरूले तागाबा लाउँछ होइन।
अँ अँ उम्, उम्, उम्,
त्यो मेखली दुई प्रकारको छ अहिले।
उम्, उम्,
एउटा चाहिँ पहिला अब चाहिँ तपाईँले भन्नुभयो जस्तै परापूर्व कालमा, प्राचीन कालमा जसरी चाहिँ महिलाहरूले त्यो मेखलीलाई लगाउँथे होइन, त्यसको बनावट कस्तो थियो, अलिकति यतापट्टि चाहिँ खुल्ला टाइपको होइन, खुल्ला टाइपको र सर्दक्कै खालको थियो।
उम्, अँ, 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 उम्, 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 उम्,
तर अहिले चाहिँ त्यो मेखलीलाई चाहिँ परिवर्तन रूप दिएर चाहिँ अब त्यसलाई चाहिँ यति पुरै फुल बाउला बनाए पनि भयो, अनि जस्तो गला पनि भए पनि भयो होइन।
उम्, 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 उम्,
अनि के अरे कपडाका कलरहरू मिसाएर गर्दाखेरि पनि भयो होइन। त्यस्तो गरेर चाहिँ गरिएको छ होइन।
अँ,
त्यसैले ठ्याक्कै अब केलाई मेखली भन्ने अथवा केलाई सिलामसाक्मा ठ्याक्कै भन्ने, कहाँ जाँदा लाउने, लाउन त जहाँ जाँदा पनि लाउन पाइयो होइन, तर त्यो चाहिँ सही पहिरन छ कि छैन होइन, सिलामसाक्मा पनि सही छ कि छैन भन्ने कुरा चाहिँ हेर्नु पर्यो।
उम्, हो हो, उम्, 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 उम्,
अब मेखली मैले जहाँ जाँदा पनि लाउन त पाएँ, तर त्यसको कसरी बनाइन्छ होइन, बनावट, त्यसको रूप कस्तो छ त मेखलीको रूप भन्ने कुरा चाहिँ त्यो पहिले एकपल्ट हामीले चाहिँ सामान्य छलफल चाहिँ गरेका थियौँ।
उम्, उम्, उम्,
हामीले त्यो मिस लिम्बू भन्ने ब्युटी पेजेन्ट आयोजना गर्दाखेरि एउटा सिक्वेन्समा चाहिँ हामीले आफ्नो कल्चरल ड्रेस लाउने भन्ने खालको थियो होइन।
उम्, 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 उम्,
त्यसमा चाहिँ त्यो मेखली बनाउँदाखेरि चाहिँ अलिकति कुराकानी यस्तो भएन, यस्तो हुनुपर्छ भन्ने खालको कुराहरू पनि भएकोले गर्दाखेरि मलाई त्यो सम्बन्धित ज्ञान चाहिँ छ होइन।
उम्, उम्, उम्,
तर ठ्याक्कै यस्तै थियो पहिलाको भन्ने मलाई त्यो पनि छ होइन।
उम्,
तर अब अहिले चाहिँ त्योभन्दा फरक मेखलीहरू लगाइन्छ। अब यसको बारेमा पनि छलफल गर्ने कि अथवा यतिकै छोडिदिने भन्ने कुरा चाहिँ अब छलफलै गर्नुपर्छ, सोध्नै पर्छ।
उम्, उम्। अब जसरी सिलामसाक्मा पार्कको जिम्मा यहाँले पाउनु भएको छ, नेतृत्व गर्ने जिम्मा होइन, के छ अहिले आर्थिक सहयोगहरू आइरहेको छ?
हजुर। अस्तिको दिनको अपडेट हो त्यो होइन।
अँ, अँ,
अब अपडेट भइसकेपछि चाहिँ कतिपय अभियानहरूमा चाहिँ सुरुमै सम्पर्क सुरु भइहाल्छ होइन।
ए अँ,
जस्तै अस्ति दार्चुला पुल निर्माणको बारेमा पनि हर्क सरको अपडेट देख्ने बित्तिकै मेरो चाहिँ खातामा बिहान उठ्दाखेरि 51,000 चाहिँ डिपोजिट भएको हो हर्क सरको स्ट्याटस हेरेर होइन।
अँ, स्ट्याटस आउने बित्तिकै आइसकेको थियो। अँ, अँ,
अनि अब अहिले चाहिँ सोध्नुभयो हिजै सहयोग दिने भन्दै हुनुहुन्थ्यो।
अँ, अँ, अँ,
अनि त्यसो गर्दाखेरि चाहिँ मैले हिजो चाहिँ कल गरेँ हर्क सरलाई, ल यस्तो सहयोगहरू पनि जुट्नु सुरु गरे जस्तो छ, के गर्ने भन्दाखेरि अब अहिले एक दुई दिन चाहिँ हामी आफै भन्छौँ होल्ड गर्नु भनेर भन्नु न दिदी भन्नुभयो होइन।
अँ, अँ, अँ।
अनि त्यही भएर अब आर्थिक चाहिँ जुट्नु सुरु नै भइहाल्छ।
ए ए, सुरुवात, काम सुरुवात गरेपछि आर्थिक पनि जुट्नु सुरु भइहाल्छ।
अब सुरु अनाउन्स गर्नुपर्छ, काम गर्नै पर्दैन, भेन्यू हेर्नु पनि परेन, अनि कहाँ बनाउने के बनाउने उहाँहरूले सोच्नुहुन्न। आफै यो व्यवस्थापन टिमले, हर्क साम्पाङले, उहाँको चाहिँ एउटा इन्टायर टिमको कसले कसको भूमिका चाहिँ जिम्मेवारी लिएको छ होइन, उनीहरूले आफै गर्छन्। हाम्रो तर्फबाट चाहिँ आर्थिक सहयोग गर्नुपर्छ भन्ने खालको त्यो जिम्मेवारी बोध जसलाई भएको छ उहाँहरूले चाहिँ हामीलाई सोध्नुहुन्छ होइन। हिजो निकै ठुलो अमाउन्ट सहयोग गर्न तयारी भइराख्नु भएको थियो। अनि मैले सोद्धाखेरि अब एक दुई दिन अलिकति अगाडि बढाउँ न काम होइन, अनि त्यस पछाडि हामी फेरि रिअनाउन्स गर्छौँ भनेर चाहिँ भन्नुभएको छ र मैले पनि त्यसरी नै भनेको छु।
अब सिलामसाक्मा पार्क बनाइरहँदाखेरि कतिपय लिम्बू कम्युनिटीबाट पनि विरोधका आवाजहरू आए है, किन आयो होला, किन विरोध गरे होलान्?
छ छ छ। यस्तो भएको हो, त्यो चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि अब मलाई चाहिँ त्यस्तो कुराहरूलाई चाहिँ बङ्ग्याएर मोडिफाई गरेर भन्न आउँदैन, भन्नु पनि हुँदैन होइन, वास्तविकताभन्दा पर गएर भन्नु पनि हुँदैन।
हो हो, कुरा बनाएर बोल्नु पनि छैन होइन, भएको कुरा ढाँट्नु पनि छैन।
छैन छैन छैन, ढाँट्नु पनि छैन। अब कस्तो लाग्छ मलाई लागेको कुरा भन्ने हो नि त, मैले प्रश्न तपाईँले मलाई सोध्नु भएको जवाफ मैले दिने हो होइन।
हो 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 हो।
त्यो अरूले के भन्छ भन्नेसँग भएन, मलाई के लाग्छ भन्नेसँग सरोकार भयो त्यो होइन। अब अहिले चाहिँ किन रिसाइराख्नु भएको छ लिम्बू समुदाय भन्दाखेरि चाहिँ विजयपुर धरान विजयपुरको चाहिँ त्यो काण्डले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ अतिक्रमण भयो, त्यसलाई चाहिँ समाधान गर्नुपर्छ भन्दा भन्दै होइन, त्यो पहिला समाधान गर्ने अनि मात्रै यो सिलामसाक्मा बनाउने, त्यो पहिला गर्ने भन्ने भएर त्यसमा आक्रोश होला सायद, त्यही नै होला, अरू त त्यस्तो लाग्दैन मलाई। अरू त के
अब त्यो विजयपुरमा पनि त तपाईँको त्यो आवश्यकताभन्दा बढी लफडा गर्न खोजे, विवाद गर्न खोजे, विवाद सिर्जना गर्न खोजे होइन र?
हो
तपाईँलाई त्यस्तो लाग्छ लाग्दैन?
एकदमै छ त, हामीले त
त्यो आवश्यकता थियो र विवाद गर्नलाई?
छैन। मैले चाहिँ भने कोही पनि सुरुवातमा अब कतिजनाले चाहिँ भन्नुभयो श्रम संस्कृति पार्टीलाई किन जोड्नु पर्यो र होइन, किन अहिले नै चाहिँ अध्यक्ष नै इन्भल्भ हुनु पर्यो र भन्ने खालको आफ्नो तर्कहरू पनि राख्नुभयो होइन। तर हर्क सर त एनी how म जोडिन्न भन्दा पनि जोडिनु नै हुन्थ्यो, किनभने त्यो सुरुवातमा त्यो झगडाको बिउ रोप्ने जो हुनुहुन्थ्यो उहाँ चाहिँ किराँत राई आयोखाको अध्यक्ष र श्रम संस्कृति पार्टीको पनि वडाको अध्यक्ष भएको नाताले उहाँले त सम्झाउने बुझाउने त गर्नु पर्यो नि त होइन, समन्वयकारी भूमिका निर्वाह गर्नुपर्ने भयो होइन। त्यही भएर अब हामीले चाहिँ यो यति धेरै झगडा नलम्बियोस्, झगडाहरू नबढोस् भन्ने हिसाबले चाहिँ सुरुदेखि नै एकदमै पहल गरेको हो। हामीलाई यहाँ न श्रम संस्कृति पार्टी न अन्य कुनै पार्टीहरूले अगाडि बढ्नुपर्छ अथवा नेतृत्व गर्नुपर्छ भन्दा पनि हाम्रो सांस्कृतिक अथवा संस्कृति सङ्गठन किराँत याक्थुङ चुम्लुङ र किराँत राई आयोखासँग सम्बन्धित भएकोले गर्दा दुईवटा संस्था चाहिँ बसेर चाहिँ समस्याको समाधान गर्न सक्नुहुन्थ्यो।
हो हो।
उहाँहरू बाहेक अरूले चाहिँ हामीले कसैले पनि सरोकार नराख्ने, सरोकार आफ्नै हिसाबले हुन्छ होइन, तर यो जिम्मेवारी चाहिँ उहाँ दुईवटा संस्थाको हो भनेर चाहिँ भनिरहेको थियौँ। तर अब दुईवटा संस्थाले मिलाउन नसकिसकेपछि यहाँ सबैजना मुसिएको।
ए त्यही त, तपाईँको अब त्यो इतिहासमा के थियो कस्तो थियो भन्दा पनि जस्तै भन्न त अब राई लिम्बू एउटै पुर्खाको सन्तानहरू हुन् भनेर पनि भन्छन् भने कतिले चाहिँ होइन हामी छुट्टा छुट्टै, हामी याक्थुङ समुदाय छुट्टै अस्तित्व बोकेको र यता किराँत राईहरू अर्कै पनि भन्छन्।
हजुर। होइन।
त्यो अब जानकारहरू विज्ञहरूले भन्ने कुरो होइन, अब त्यो मलाई पनि त्यति ज्ञान भएन। तर एउटा कुरो चाहिँ के भन्न सकिन्छ भने हामीले जसरी यहाँ हामी जुन ठाउँ बसिरहेको छौँ यहाँबाट नजिकै यो सानो हात्तीवन छ ललितपुरमा होइन, सानो हात्तीवन छ।
हजुर। हजुर हजुर।
त्यो सानो हात्तीवनमा चार किराँतहरूको साझा एउटा मन्दिर छ, एउटा घर छ होइन, एउटा पूजा घर छ भनौँ न होइन।
मन्दिर छ। हो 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 हो, एउटै छानामुनि।
त्यो एउटै छानो मुनि चारवटा किराँतीहरूको पूजा गर्ने ठाउँ छ होइन।
हो हो।
किराँत राईको, किराँत लिम्बूको, तपाईँको किराँत याक्खाको अनि किराँत सुनुवारको कति मजाले मिलेर बसिरहेको छ होइन।
लिम्बूको, याखाको, सुनुवारको मिलेर। हो हो हो, थाहा छ मलाई त्यो।
त्यस्तो हुनु पऱ्यो नि। अर्को कुरो तपाईँको यहाँ मात्रै होइन, तपाईँको हलेसी, खोटाङको हलेसीलाई हामी हेर्छौँ, त्यहाँ ती धार्मिक स्थल भन्ने गर्छौँ। त्यहाँ तपाईँको बौद्ध धर्मावलम्बी, हिन्दू धर्मावलम्बी र किराँत धर्मावलम्बी, त्यहाँ तिनै धर्म मान्नेहरूले उत्तिकै श्रद्धाको साथ, त्यहाँ उत्तिकै आस्थाको साथ त्यहाँ जान्छन्, होइन? आफ्नो संस्कार परम्परा अनुसार चाहिँ त्यहाँ पूजा आराधना गर्छन्, होइन?
पूजाआजा गर्छ। हजुर।
मिलेकै छ। अब विजयपुरमा पनि यसरी नै, होइन, त्यहाँ तपाईँको भन्नलाई त तपाईँको सुरुवातमा किराँतीहरू हो, किराँत पछाडि तपाईँको पछि लिम्बुवान खम्बुवान भन्ने के के आए भन्ने पनि छन्।
हजुर।
मैले भने त्यतातिर हामी नजाउँ, त्यतातिर त्यो विज्ञहरूले, इतिहासकारहरूले, इतिहास विज्ञहरूले भन्ने कुरा हुन्, उहाँले अनुसन्धान गर्ने कुरा हुन्, होइन, अन्वेषकहरूले भन्ने कुरा हुन्।
छन्।
त्यो कि तपाईँलाई नलेज छ भने भन्नुहोस्, मलाई त त्यति नलेज भएन, होइन।
हो हो।
तर अब त्यहाँ विजयपुरमा पनि, होइन, राई, लिम्बू, सुनुवार, याक्खा जो जो छ आस्था राख्नेहरू, होइन, इतिहाससँग जोडिएकोहरू, जस्तै अघि भने जस्तै किराँतीहरू भन्ने बित्तिकै त किराँत त सबैले समेट्छ नि, एउटा बृहत हो नि त, होइन।
हो हो। हो हो।
किराँत त भनेको राई मात्रै होइन, किराँत भनेको एउटा लिम्बू मात्रै होइन, किराँत भनेको एउटा याक्खा, सुनुवार, कोचे, मेचे, धिमाल यस्तो त्यो मात्रै होइन, किराँत बृहत छ।
हजुर।
त्यही कारणले अथवा किराँत चाहिँ जरा हुनेहरूले चाहिँ त्यहाँनिर सबै मिलेर, होइन, आफ्नो संस्कार परम्परा अनुसार पूजा आराधना आस्था राखे भइहाल्थ्यो नि। किन तपाईँको उखालै फाल्नुपर्छ, किन भत्काउनै पर्छ, किन लडाइँ झगडै गर्नुपर्छ, किन काटाकाट मारामार बाजाबाजै गर्नुपर्छ? आखिरी मरेर जाने जिन्दगी हो, न तेरो न मेरो, मरेर गइसकेपछि अथवा मरेर जाँदा तेरो पनि हुँदैन, मेरो पनि हुँदैन, होइन।
मेरो पनि हुँदैन।
त्यो कारणले हामी जति बाँच्छौँ बाँचिन्जेल चाहिँ आफ्नो तौर तरिकाले याक्थुङ लिम्बूहरूको पनि तपाईँको भाषा संस्कार संस्कृति बाँचोस्, होइन, किराँत राईहरूको पनि भाषा संस्कार संस्कृति बाँचोस्, होइन, याक्खा सुनुवार सबैको भाषा संस्कार संस्कृति बाँचोस्, बाँचोस् मात्रै होइन, हामी सबै मिलेर बचाउँ भन्नेतिर किन गएन, किन नजाने भन्ने सवाल उठ्छ होला के?
हो हो। अब यस्तो, म पनि साहित्यकार पनि होइन,
गीतकार चाहिँ हो तपाईँ?
इतिहासकार पनि होइन, इतिहासविद पनि होइन, होइन, तर पनि थोर बहुत आफ्नो समुदायको बारेमा जानकार हुन्छ, होइन। अब पहिल्यैदेखि हामीले धेर थोर सुन्दै आएको हो, होइन, विजयपुर दरबार अनि बुढा सुब्बा मन्दिर, होइन, त्यो किंवदन्तीहरूबाट, होइन, त्यहाँ चाहिँ त्यो दस्तावेजहरूबाट हुन्छ नि त, इतिहासहरूबाट सुन्दै आउँदाखेरि चाहिँ विजयपुर लिम्बुवान भनेरै सुने हो, होइन। तर पनि दाजुभाइ अब चेलीबेटी के के भन्छ नि त, होइन, त्यो सबै मिलेर बस्नुपर्छ भन्ने कुरामा चाहिँ को को मिलेर बस्ने, कहाँ बस्ने, घरभित्रै बस्ने कि अलिक वरपर के अरे बस्ने कि, होइन, पूजा अनुष्ठान गर्नेमै, पूजा गर्नेमै त्योमै बस्ने कि भन्ने बारेमा चाहिँ उहाँहरूले जसले संस्कृति संस्थान चलाइराख्नु भएको छ, नेतृत्व गरिराख्नु भएको छ, किराँत याक्थुङ चुम्लुङ, किराँत राई आयोखा, ल अरू पनि चाहिन्छ भनेदेखि अब याखा पनि चाहियो, सुनुवारहरू पनि चाहियो, उहाँहरूको चाहिँ नेतृत्व गर्नेहरूलाई ल्याएर छलफल गर्नु नि त, भद्र छलफल गर्ने, आफ्ना चाहिँ दस्तावेजहरू अगाडि राख्ने, अगाडिका सहमतिहरू के भएका थिए, कसरी कामहरू गरिएको थियो, कस्ता कस्ता आन्दोलन हुँदाखेरि चाहिँ सघाउने काम भइरहेको थियो, राईहरूलाई अप्ठ्यारो परेको बेला लिम्बूहरूले कसरी सहयोग गर्नुभएको थियो बचाउनको लागि, अनि लिम्बूहरूलाई पर्दाखेरि राईहरूले अरूले कसरी बचाउने चाहिँ के अरे काम गर्नुभएको थियो, होइन, त्यो कुराहरू चाहिँ मजाले सौहार्दपूर्ण चाहिँ मिटिङ बसेर छलफल गरेर बुझ्नेले गर्नु पर्यो।
हो।
त्यो मैले गरेर भएन, तपाईँले गरेर पनि भएन, हामी किनभने त्यहाँ छैनौँ हामी, होइन।
हो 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 हो।
हामी शुभेच्छा प्रकट गर्न सक्छौँ, माया गर्न सक्छौँ, कसैको केही नबिग्रोस् भन्छौँ, होइन।
हामीले भन्ने भनेको मात्र शुभेच्छा हो, के भन्छ भने सबै मिलेर बस्नुपर्छ, होइन, झगडा गर्नु हुँदैन, होइन, हत्या हिंसातिर हामी अगाडि बढ्नु हुँदैन, होइन, हामी चाहिँ शान्त रहनु पर्यो।
एकदमै एकदम म एकदमै हो हो
हामी जतिन्जेल यो पृथ्वीमा रहन्छौँ, हामी भनेको पृथ्वीको एउटा पाहुना हो। हिजो जसरी आयौँ यो पृथ्वीमा जन्म लिएर, अब फेरि त्यसरी जानु त छँदैछ यो पृथ्वीबाट, होइन।
छ छ छ
यो पृथ्वीमा जतिन्जेल हामी रहन्छौँ, 20 वर्ष, 30 वर्ष, 40 वर्ष, 50 वर्ष, 60, 70, हद्दैमा हुँदै 90, 100 वर्ष, त्यहाँभन्दा त हामी बाँचिँदैन।
बाँचिँदैन।
अब जति बाँच्छौँ त्यतिन्जेलसम्म चाहिँ मेरो तेरो नभनिकन, होइन, कसैसँग रिस डाह ईर्ष्या नगरिकन, घमण्ड नगरिकन, होइन, मिलेर बस्नु पर्यो।
कन नगरिकन नगरिकन हो पर्यो, होइन। त्यसको लागि त कसको के थियो कति थियो भन्ने कुरामा चाहिँ उहाँहरू बस्नुपर्ने थियो। र सुरुवाती चरणदेखि म चाहिँ सम्पर्क संवादमा भइरहेको होइन। राई र लिम्बू एउटै भनेर भनिएको पनि छ, दाजुभाइ पनि भनिएको छ होइन।
हो हो, होइन पहिलाबाट त्यही त भन्थेँ त। अहिले चाहिँ पछिल्लो समय मलाई जहाँसम्म लाग्छ राजनीतिक स्वार्थको कारणले यो अलग अलग भन्न थाले होइन।
अँ कारणले अँ
अहिले पछिल्लो पुस्ताले त अब अलग अलग भन्छन् पनि। यसो हिसाब गर्दा तपाईँको अहिले तपाईँको भाषाहरू अलग हुँदाखेरि अलग नै हो कि भन्ने पनि हो होइन।
हो हो
तर यसको मूल जरा चाहिँ भाषा भन्ने कुरो त तपाईँको एउटा डाँडादेखि पल्लो डाँडा जाँदाखेरि होइन, जस्तै म चामलिङ राई, चामलिङ राईकै पनि वारी वल्लो गाउँ र पल्लो गाउँको अलिअलि केही लवज फरक पर्छ क्या, अलिअलि केही फरक, थोरै थोरै फरक पर्छ होइन।
अँ फरक पर्छ हो त। हो
तपाईँहरू लिम्बूको पनि तपाईँको वल्लो थुम र पल्लो थुमको होइन फरक पर्छ थोरै।
अँ जस्तै फेदापमा अलिक फरक छ, अनि सुदापमा फरक छ होइन, अलिकति त्यस्तो छ।
अँ अँ हो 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 हो, त्यो फरक पर्छ, भाषा त अलिअलि फरक परिहाल्छ।
एकदम
तर जे फरक परे पनि हाम्रो एउटा जरा एउटै हो। के अरे होमोसेपियन्स विज्ञानलाई मान्ने हो भने, होमोसेपियन्सलाई पछ्याउँदै जाने हो भने अफ्रिकाबाट, किनभने मान्छे, म चाहिँ एउटा आफ्नो तर्क गर्छु, मान्छे यो पृथ्वीमा सृष्टि हुँदाखेरि अथवा यो पृथ्वीमा जन्म हुँदाखेरि सृष्टिकालमै धर्मशास्त्रलाई भन्ने हो भने तपाईँको भगवान्ले अथवा विज्ञानलाई भन्ने हो भने त्यो केही होला।
एकदमै।
अब सृष्टि हुँदैखेरि जन्मँदैखेरि जन्मदाताले नै अथवा सृष्टिकर्ताले नै यो चाहिँ जन्मेको लिम्बू हो, यो चाहिँ जन्मेको राई हो, फल्ना चाहिँ जन्मेको बाहुन हो, फल्ना चाहिँ छेत्री है, ल तिमीहरू अलग अलग भनेर जन्माएको होइन, जन्माएको होइन।
भनेको जन्माएको होइन।
उसले जन्माए त केवल मानव जन्मायो, मान्छे जन्मायो होइन, मान्छे जन्मायो।
जन्माए
अनि पछि समय अन्तरसँगै कालान्तरमा पुगेर होइन विभिन्न जाति धर्म समुदायमा विभाजित हुँदै गएको जस्तो लाग्छ मलाई चाहिँ होइन। यो पृथ्वीमा मान्छे उत्पत्ति हुँदै, मान्छे सृष्टि हुँदै यो फल्ना चाहिँ फल्ना धर्मको, फल्ना फल्ना धर्मको, फल्ना फल्ना जातको, ढिस्का चाहिँ फल्ना भनेर जन्मको पक्कै होइन होला होमोसेपियन्सले हेर्दाखेरि। तर हामी पछि यो पृथ्वीमा रहँदै गयौँ होइन, समय बदलिने क्रमसँगै हामी बिचमा पनि लोभ भयो, स्वार्थ भयो, पाप गर्दै गयौँ होइन। यो लोभ मोह र स्वार्थले भरिँदै गइसकेपछि हामी विभिन्न जात जातमा, विभिन्न धर्ममा, विभिन्न चाहिँ समुदायमा विभाजित हुँदै हुँदै गयौँ।
एकदमै
अनि त्यो विभाजित हुँदै हुँदै गइसकेपछि हाम्रो अलिकति अघि भने जस्तै भाषा फरक हुँदै गयो, अलिकति कल्चर फरक हुँदै गयो, अनि पछि र अहिले यो अवस्थामा आइपुग्यौँ।
हुँदै गयो।
तर पनि हाम्रो मेन जरा चाहिँ पक्कै पनि त्यो एउटै जस्तो लाग्छ क्या मलाई चाहिँ।
एउटै एकदमै सही हो। हामीले त्यो घटनाको सुरुवाती चरणको सेकेन्ड डे अथवा थर्ड दिन नै हाम्रा अध्यक्षज्यूले चाहिँ, हर्क साम्पाङज्यूले चाहिँ हामीलाई छलफलमा बोलाउनु भएको थियो होइन।
हजुर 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 हजुर
त्यति बेला चाहिँ सम्बन्धित संस्था किराँत याक्थुङ चुम्लुङका चाहिँ अहिले वर्तमान अध्यक्ष गोविन्द आङबुङ होइन, र निवर्तमान अध्यक्ष प्रेम मेक्तेन, उहाँ चाहिँ प्रोफेसर पनि हुनुहुन्छ, टियुमा पढाउनु पनि हुन्छ होइन।
हजुर हो हजुर हजुर
आफै पनि उहाँ राजनीति शास्त्रमा गोल्ड मेडलिस्ट पनि हुनुहुन्छ होइन।
हजुर हजुर
र उहाँ र इतिहासकार अमर्त म्याङहाङलाई ल्याएर चाहिँ हामी बसेको हो होइन।
हजुर
अनि त्यति बेला चाहिँ हाम्रो तर्फबाट चाहिँ भन्दाखेरि हाम्रो हाम्रो नभन भन्ने कुरा आउँछ, तर म त वास्तवमा त राई कि लिम्बू भन्दा त म त लिम्बू हो नि त होइन। त्यसैले म लिम्बू त भन्नै पर्ने अवस्था आएको छ, राईले राई नै हो भन्नुपर्ने अवस्था आएको छ।
हो पर्छ पक्कै पक्कै हो होइन हो हो हो
अनि म चाहिँ लिम्बू भएर ए म कसैपट्टि पनि लाग्दिनँ भन्नु, म राई हो त भन्न मिलेन नि त होइन।
हो हो हो
त्यसैले अब उहाँहरू चाहिँ हाम्रो समुदायबाट चाहिँ जसले त्यो सांस्कृतिक संस्थानको नेतृत्व गरिराख्नु भएको छ, अगाडिका सम्झौताहरू ती बुँदा 18 बुँदा 4 किराँत 8 किराँत के के छ क्या हो, त्योहरू चाहिँ गर्नेहरू उहाँहरू भएकोले गर्दाखेरि बोलाउनु हुँदाखेरि चाहिँ सबै कुराहरू गर्दाखेरि चाहिँ हर्क सरले अब ल एक साइडको सुनियो होइन, अब किराँत राई यायोखालाई पनि बोलाउनु पर्छ भन्ने भएर उहाँले सम्पर्क पनि गर्नुभएको थियो। त्यति बेला चाहिँ अलिकति प्रविधि डिस्कनेक्ट भएर उहाँहरू आउनु भएन होइन। तर त्यसको भोलिपल्ट त अवश्य पनि उहाँले त्यो समन्वय गर्नुभयो होला होइन, किराँत राई यायोखालाई चाहिँ यायोखालाई चाहिँ।
यायोखा
त्यसो गर्दाखेरि उहाँहरू चाहिँ सहज रूपमा चाहिँ यसरी सहज रूपमा चाहिँ वार्ता गर्ने पक्षमा देख्दिनँ, म चाहिँ देखिनँ।
होइन अहिले त तपाईँको वार्ता नगर्ने भन्ने जसरी त्यो
पहिला पहिला पनि उहाँहरूलाई त्यो कमसेकम अब वार्ता नगर्ने भनिसकेपछि त अब के त झगडा गर्ने त, केबाट निकाल्ने त, बाजेर झगडा गरेर लडाइँ गरेर गर्ने कि के गर्ने त अब? त्यो त अब आखिरी त्यसरी नबसी त कि जसले सक्छ त्यसले दिन्छ होइन। मैले जितेँ भने अब राईहरू चाहिँ शक्तिमान छ, बलवान छ होइन, ऊ चाहिँ हात खुट्टा बढी चलाउन सक्छ, चाहिँ औजारहरू चलाउन सक्छ खुकुरी तरबारी इत्यादि, भाला छुरी कसले चलाउन सक्छ? त्यसलाई हानाहान गर्ने भन्ने हो त। वार्ता नबसिसकेपछि के गर्ने त?
हो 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 हो।
के गर्ने त? कि राति राति निकाल्नु पर्ने कि राति राति फुटाउनु पर्ने कि?
होइन, तपाईँको जस्तै नि अब
अब वार्तामै नबसेपछि कसरी हुन्छ समाधान चाहिँ कसरी आउँछ त?
होइन तपाईँ यस्तो क्या, अब तपाईँको अहिले काटाकाट गरे पनि, मारामार गरे पनि, लडाइँ झगडा बाजाबाज जे जे गरे पनि अन्तिममा वार्ता नगरिकन यसको अन्त्य हुँदैन।
अनि हुँदैन।
अब अहिले राई र लिम्बू झगडा गरोस्, बाटा छेकाछेक गरोस्, ढुकाढुक गरोस्, ढुङ्गा हानाहान गरोस्, मुढा हानाहान गरोस्, होइन मारामार गरोस्, तर अन्तिम भनेको वार्ता नै हो।
ढुक्काढुक गरेर मारामार भनौँ। मैले अस्तिदेखि भने त्यही हो क्या।
अब त्यो ढुङ्गा हानाहान बाटो छेकाछेक के अरे दागा धाराधार गर्नुभन्दा बरु वार्ता गरिहाल्यो भने तपाईँको सहज सहज हुन्छ।
भनेकै त्यही हो। किराँत याक्थुङ चुम्लुङ नगरले त्यति राम्रो चाहिँ विज्ञप्ति लेखेको छ हिजो, होइन? त्यो सुरुवात भयो। अनि विज्ञप्ति त्यति राम्रो चाहिँ लेखिराख्नु भएको छ, ल हामी चाहिँ एकदमै सकारात्मक पक्षमा छौँ, वार्ता गर्न आउनुहोस् भनेर भनेको छ। केन्द्रीय यहाँ त्यतिकै राम्रो छ, होइन? अब वार्ता गर्नै नआइसकेपछि हामी चाहिँ झगडै गर्ने, लिम्बू कम्युनिटी झगडै गर्न जाने पक्षमा पनि छैन, होइन?
छैन।
तर अब त्यहाँ कसै
तर होइन, संस्थागत हिसाबले जति राम्रो आयो, तर तल व्यक्तिगत हिसाबले उचाल्ने उचालिने त्यो माहौललाई चाहिँ बिथोल्न खोज्ने तत्त्वहरू छन् कि के हो? अराजक गतिविधि देखाउने।
एकदमै सक्रिय छन्। अझ हामीले त आज बिहानभरिमा मैले चाहिँ निकैजनासँग चाहिँ कुराकानी पनि गरेँ, जसले चाहिँ समाजलाई चाहिँ भड्काउने, होइन, उचाल्ने पछार्ने अनि भ्रम सिर्जना गर्ने यी तत्त्वहरू छन्, जसले चाहिँ एउटा व्यक्तिले चाहिँ दिनभरिमा के अरे 10वटा 15वटा स्ट्याटस लेखेर कसैको नाम इङ्गित गरेर चाहिँ उसले चाहिँ खलल बनाइरहेछ, होइन? अब यस्तो चाहिँ काम गरिराख्ने मान्छेलाई चाहिँ हामी केही गर्छौँ भन्ने मान्छेलाई चाहिँ अब्जेक्सन आउँदो रहेछ क्या, होइन? यस्ता तत्त्वहरूलाई पनि जुनको जसको समुदाय छ, होइन, म मिना सिंहक मैले त्यस्तो खालको चाहिँ अवस्था सिर्जना गरेँ भने सबैभन्दा पहिला मलाई सिंहकहरूले अलिक दिनु पऱ्यो क्या, तपाईँ यहाँ गलत वेमा हुनुहुन्छ, गलत काम गरिराख्नु भएको छ, यो नगर्नु भन्नु पऱ्यो। मेरो दाजुभाइले, मेरो दिदीबहिनीले, मेरो आमा बुवाहरूले सबैले सम्झाउनु पऱ्यो क्या पहिला।
होइन, अस्ति त्यो एकपटक तपाईँको के अरे विजयपुर सरसफाइ अभियानको बेला त त्यहाँ भिडमा कतिले आरोप पनि लाउँदै थिए, सुनेको थिएँ मैले, तपाईँको दत्त लिम्बू र मिना सिंह चाहिँ तपाईँको यो हर्केको यस्तो त्यस्तो होइन, हर्केको पुच्छरहरू हुन्, यता तपाईँको सिआइडी गर्नु आए, के के गरे, विभिन्न लान्छना आरोप पनि लाउँदै थिए क्या, तपाईँहरूलाई आरोप पनि लगाए क्या।
मलाई होइन आरोप पनि लाउँछन्, मलाई थाहा छ। त्यो चाहिँ कसले लाउँछ भन्दाखेरि जसले राम्रो बुझ्दैन नि गहिराइमा, होइन, उसले लाउने हो। भरे त्यही भन्ने त्यही आरोप लाउने मान्छेले चाहिँ त्यो लिम्बूलाई सघाएन, राईले नेतृत्व गरिरहेको ठाउँमा सघायो भनेर त्यो चाहिँ त्यो एक प्रकारको चाहिँ त्यो जलन हो नि त, होइन? तर मैले उहाँहरूलाई पनि सोध्न सक्छु नि त, लिम्बू कम्युनिटीमा योगदान दिए जतिको चाहिँ मिना सिंहले दिए जतिको योगदान तपाईँले दिनुभएको छ भन्छु म उहाँलाई चाहिँ, होइन? उहाँले त्यसो मैले चाहिँ सुनेको छैन अहिलेसम्म, किनभने एउटा दुःखको काममा पारिवारिक घटनामा थिएँ म त्यति बेला। अब गाउँघरमा नेट पनि चल्दैन, हेरिराख्ने कुरा नै आउँदैन, हामी अर्कोतिर थियौँ।
हो हो
सुन्न चाहिँ कानले सुनेको छैन, सुन्नु पनि नपरोस् मैले।
हो।
यदि कसैले मलाई त्यो भनेको छ भने चाहिँ लिम्बू समुदायको लागि र यो संस्कृति बचाउने अभियानका लागि र हामीले त्यो सेभ मुकुमलुङमा गरेका योगदानहरू सबै कुराहरूलाई गरेर ल्याउँदाखेरि तपाईँले चाहिँ जसले मलाई भन्नुभयो तपाईँले चाहिँ म जतिको योगदान दिनुभएको छ कि छैन भनेर सोध्छु उहाँलाई चाहिँ म, होइन? त्यत्तिकै एउटा ईर्ष्याको आधारमा, रिसको आधारमा अथवा चाहिँ हर्क साम्पाङको प्रगति देख्न नचाहँदा अथवा श्रम संस्कृति पार्टीको चाहिँ प्रगति देख्न नचाहँदा अथवा उसलाई मन नपर्दाखेरि चाहिँ मलाई ल्याएर त त्यो ठोस्न चाहिँ पाइँदैन, होइन? मैले त अस्ति भनेको छु, यदि म जति गरेर देखाऊ अनि भन्नु, होइन? हामीले हाम्रो संस्कृति आस्थाको मुकुमलुङ बचाउ अभियानमा कति गरेका छौँ हामीलाई थाहा छ, होइन?
हजुर हजुर।
थुप्रै छ, थुप्रै छ त्यस्तो कुराहरू। जस्तै यो चाहिँ अर्नामेन्ट्स, लिम्बू अर्नामेन्ट्सहरूलाई पहिला पहिला युथहरूले, युवतीहरूले लाउनै मान्दैन थियो, होइन? ए यो त पुरानो गहना हो, यो कसले लाउँछ, यो बुढी देखिन्छ भन्दाखेरि हामीले चाहिँ त्यत्र त्यत्र चाहिँ मिस लिम्बू जस्ता चाहिँ आयोजनाहरू गऱ्यौँ।
हो
सुन्दाखेरि सुन्दरी प्रतियोगिता त हो, तर त्यसले कति परिवर्तन ल्यायो भन्दा लिम्बू समुदायमा पहिरन के थियो, होइन, गहनाहरू कस्ता थिए र लाउनु हुन्छ कि हुँदैन, अनि युवतीहरूले लाउँदा साँच्चै पाखे भन्छन् कि हाम्रो चाहिँ संस्कृति बचाउनको लागि भन्ने कुराहरूमा थुप्रै थुप्रै चाहिँ हामीले काम गरेका छौँ।
हो हो। हजुर।
त्यहाँबाट मात्रै हो यो चाहिँ युवतीहरूले चाहिँ लिम्बू गहना लाउन के अरे इच्छा गरेका र चाहिँ यी मेखली जस्ता होइन, यी ढाकाका पहिरन जस्ता चाहिँ लाउने पनि त्यस्तो त्यो परिवर्तन ल्याउने कार्यक्रमको आयोजना गर्ने हामी। अनि मलाई भन्दा त म त मेरो कम्युनिटीलाई पनि त्यो एक्सक्युज छैन होइन। तपाईँले हामी जति गर्नुहोस् अनि भन्नुहोस्, त्यतिकै त्यो ईर्ष्याको भरमा नसोचिकन ड्याङ्गै मलाई मन पर्दैन भन्दैमा भन्न पाइएन नि त। सोध्नु पर्यो के के गरेको छ मिना सिंहले गरेको छ कि छैन लिम्बू समुदायको लागि भनेर सोध्नु, पहिला सोध्नुहोस् तपाईँले होइन, अनि मात्रै भन्नुहोस्। होइन भने चाहिँ हामीले पनि एकपल्ट भन्नुभयो सकियो, फेरि पनि उहाँले भन्नुभयो भने चाहिँ म चाहिँ सोध्न जान्छु तपाईँले कति गर्नुभएको छ समुदायको लागि र मैले कति गरेको छु भनेर चाहिँ उहाँलाई चाहिँ म खोज्छु क्या फेरि होइन। त्यो भन्नुभएको सुनेको चाहिँ छुइनँ, अरूले सुनेको कुराहरू सुनेको छु। र यो चाहिँ यो प्रश्न चाहिँ उहाँको लागि जसले भन्नुभएको छ कसले भन्नुभयो थाहा भएन होइन।
पक्कै पक्कै पनि यो हामी भिडलाई उत्तेजित बनाएर, भिडलाई भड्काएर होइन, त्यसमा बलेको आगोमा रोटी सिकाएर खाने हामी चाहँदैनौँ। यो सेफ ल्यान्डिङ हुनुपर्छ होइन, मिलेर बस्नुपर्छ। अघि नै मैले भने हामी भनेको पृथ्वीको क्षणिक पाहुना हो होइन। 10-20 वर्ष, 20-40 वर्ष, 60-70 वर्ष कति बाँचिन्छ, त्यो बाँचिन्छ हामी मेरो तेरो नभनिकन होइन, लोभ पाप मोह नगरिकन बाँच्नुपर्छ भन्ने मलाई लाग्छ।
एकदम
र यसको सेफ ल्यान्डिङ हुनैपर्छ, चाँडै तत्काल वार्ता होस् होइन। हामी त्यो कामना पनि गर्छौँ। राई र लिम्बू लडेर, राई र लिम्बूलाई लडाएर फाइदा छैन, किनभने राई र लिम्बू लड्दाखेरि राई र लिम्बूलाई त फाइदा हुँदैन, तर कोही थर्ड पर्सनलाई त फाइदा होला को होइन।
लडाएर अवश्य फाइदा हो
त्यो कतिपय केही घुसपेट पनि छ भनिराखेको छ। तपाईँलाई के यो घुसपेटको विषयमा के लाग्छ?
छ
राई र लिम्बूलाई लडाएर कोही बाहिर थप्पडी मार्न चाहन्छ हो?
सायद, त्यो पनि होला। अब कतिपय साथीहरूको अभिव्यक्ति देखिरहेछौँ हामीले होइन, यो जसरी ढालेको छ त्यसरी नउठा त भनेर कसलाई भन्नुभएको थियो होइन, त्यो यकिनका साथ यसैले ढाल्यो भने जस्तो होइन, त्यस्तो खालको यकिनका साथ भन्ने होइन कि। अब लिम्बू कम्युनिटीको चाहिँ के छ भन्दाखेरि यसमा केही पनि छैन त्यस्तो, त्यत्रो धेरै एग्रेसिभ पनि हुनुहुन्न, त्यति मात्रै गरौँ। एउटा प्राइम एरिया हुन्छ, कोर एरिया, त्यहाँ मात्रै नगर्नु, अरूतिर गरौँ भन्ने नै छ होइन। छलफलमा बस्न पनि तयारी, जे गर्दा राम्रो हुन्छ, जे गर्दा भन्दा त त्यहाँ त गर्नु त मिलेन होइन। छलफलमा बस्नको लागि तयारी, तर किराँत राई आयोगका छलफलमा चाहिँ बस्नुहोस्। अब धेरैजना मान्छेहरूलाई त्यहाँ भिड लगेर के अरे भिडियो खिचेर भिड लगेर चाहिँ दुनियाँ गर्नु भन्दाखेरि होइन, विज्ञहरू छलफलमा होइन गोलो टेबल बनाउनुहोस्, टक्क दुवैतर्फको बस्नुहोस्। सुरुवाती चरणदेखि अहिलेसम्म के के भएको छ हामीलाई लगेर हुँदैन त्यहाँ होइन, हामी पनि आउँला, सुनौला, साँची बसौँला होइन। तर त्यसरी झगडा गरेर त्यत्तिकै चाहिँ त्यो चाहिँ मान्छेलाई उत्तेजना फैलाइदिएर कार्यक्रमको आयोजना गरिदिएर जङ्गलमा लगेर त्यो अनावश्यक कुराहरू के केहरू भनिदिएर सर्वसाधारणले त बुझ्दैन नि त होइन।
त्यो यसो होला।
कहिले कहिलेको जतिको सम्झौता थियो भन्ने कुराहरू त अरूले बुझ्छ त, सामान्य मान्छेले त कति कति वर्षसम्मको सम्झौता थियो, अथवा त्यहाँ विजयपुरमा चाहिँ ट्याङ्की बन्ने कुरा थियो अरे, अनि चार किराँतले कति के अरे ट्याङ्की बनेको खण्डमा चाहिँ के के गर्ने भन्ने सम्झौता थियो अरे, ट्याङ्की पनि बनेन, ती सम्झौताहरू पनि सकियो होला सायद होइन।
हो हो। त्यो त तपाईँको तारा सुब्बा, त्यहाँ मेयर तारा सुब्बा हुँदाको पाला हो।
अँ अँ अँ
पछि कुमार लिङ्गदेनजीहरूले हामीले चाहिँ विरोध गऱ्यौँ, त्यसपछि रोकियो भन्ने कुरो गर्नुभएको छ कुमार लिङ्गदेनजीहरूले होइन।
अँ हजुर
अघि यहाँले भन्नुभयो अब त्यो जसरी ढालेको थिइस् त्यसरी उठा भन्ने अभिव्यक्ति दियो, त्यो पनि अब कसले ढालेको थियो थाहा नपाइकन मान्छे भन्नु हुँदैन भन्ने कुरोमा चाहिँ फेरि मेरो यस्तो छ, कस्तो छ भन्दाखेरि हिजोको दिनमा कसैले, म मान्छेको नाम भन्दिनँ होइन, सबैलाई थाहा छ, कसैले फल्ना फल्ना मितिसम्म उखालेर लान्छस् भने लैजा, होइन उखालेर लगिस् भने म यसो गरिदिन्छु भन्ने दागा धर्ने थिए कोही होइन।
हजुर थियो होला,
अब के हुन्छ भने तपाईँ र म छौँ, मैले तपाईँलाई मारिदिन्छु भने भोलि कथन कदाचित तपाईँको ज्यान तलमाथि केही भयो भने तपाईँले मलाई भन्नुहुन्छ फल्नाले यस्तो मारिदिन्छु भन्दै थियो, त्यसैमाथि शङ्का छ भन्छ नि।
यसो भनेको थियो होइन। त्यसैले
त्यहाँ पनि तपाईँको सायद त्यो फल्ना फल्ना मितिसम्म उखालेर लान्छ लैजा, उखालेर लाँदैछ भने यसो गरिदिन्छु भन्नेमाथि शङ्का लागेर त्यसो भनेका होलान्।
अब
तर हामी भिडलाई उचाल्नेतिर चाहिँ नजाउँ।
यस्तो होला, उहाँहरूले शङ्का लाग्छ भने शङ्कास्पद व्यक्तिहरूलाई उहाँहरूले छानबिन गर्न सक्नुहुन्छ। हिजो अब हामीले त्यो
त्यो त प्रहरीले अनुसन्धान गर्ला, के अरे फिङ्गर प्रिन्टहरू लिने भन्दै हुनुहुन्थ्यो,
भिडियो फुटेजहरू हेरिरहेको थियौँ। प्रहरीहरूले चाहिँ त्यहाँ के यो फिङ्गर प्रिन्ट के के भन्ने कुराहरू आइरहेको थियो, सिसिटिभीको कुराहरू आइरहेको थियो, फिङ्गर प्रिन्टको कुरा आइरहेको थियो।
सिसिटिभी फिङ्गर प्रिन्ट। हजुर।
त्यहाँबाट चाहिँ उहाँहरूले पत्ता लगाउन सक्नुहुन्छ, त्यसको हामी जिम्मा नलिउँ। तर जसले किराँत याक्थुङ चुम्लुङले त के भनिराख्नु भएको थियो भने नरोक्ने भएदेखि अहिलेसम्म चाहिँ सकारात्मक समन्वय नगरेको भएदेखि चाहिँ पहिल्यै हुन्थ्यो, महिनौ भइसक्यो, यो त महिनै नागिसक्यो, पर्खेको छ पर्खेको छ पर्खेको छ।
हो।
किराँत याक्थुङ चुम्लुङ चाहिँ लक्खीनाथ राई आयोगमा आउनुहुन्छ होइन, नेतृत्व गर्नेहरू आउनुहुन्छ, छलफल गर्ने के गर्ने कस्तो थियो भनेर पर्खिराख्नु भएको छ। अहिले पनि छलफल गरौँ भनिराख्नु भएको छ। तर किराँत राई आयोगका छलफलमा आउनुभन्दा पनि बाहिर के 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 अब त्यो कार्यक्रमको अन्य छुट्टै प्रकारको कार्यक्रमहरू आयोजना गरिराख्नु भएको छ। अब पछाडि काटमार झै झगडा होइन, त्यसरी बढिसकेपछि पनि अघि तपाईँले भन्नुभयो जस्तै लास्टमा चाहिँ आउनै पर्छ, कानुनसम्म पुग्छ।
वार्ता नै हो।
भोलि काटाकाट मारामार गरिसकेपछि लाठीचार्ज होला, मारामार चल्ला, अनि त्यो प्रहरीले देख्नु पर्यो, अनि लास्टमा कहाँ जान्छ? कानुनसँग आउनुपर्छ। प्रशासनसम्म आउनु पर्दाखेरि चाहिँ त्यहाँनिर सुरुदेखि कुरा गर्दा र त्यो दस्तावेजहरूलाई इतिहासहरूलाई अगाडि राख्न सक्दाखेरि चाहिँ होइन, अनि कसको कमजोरी थाहा पाउँदाखेरि त फेरि जसले गल्ती गरिरहेको छ फेरि अझ थप गल्ती उसकै देखियो भने त राम्रो भएन नि त। किनभने हामीलाई त किराँत राई यायोखा पनि र याक्थुङ चुम्लुङ पनि उत्तिकै लेभलमा अगाडि बढोस् भन्ने चाहन्छौँ।
हो हो।
त्यसैले झगडा नहोस्। हामीले त यति धेरै समन्वयकारी भूमिका निर्वाह गरेका छौँ। अब कति कतिले नबुझ्नेहरूले भन्छ ए के गरिस् भन्ने खालको हुन्छ होला, हामीलाई थाहा छ कति गरेको छ भन्ने कुरा चाहिँ होइन। झगडालाई पटक्कै चाहिँ अगाडि बढाउनु भएन। अनि त्यहाँबाट फेरि विजयपुर काण्डलाई ज्योति के अरे मिसाइदिन्छ श्रम संस्कृति पार्टीसँग। अब हर्क साम्पाङ के दोष फेरि
त्यही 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 म त्यही जोड्दै क्या, जस्तै अब यो त्यहाँनिर चिन्डो राखेको करिब करिब 3 वर्ष अगाडि, 3-4 वर्ष अगाडि रहेछ होइन।
हो
त्यहाँ पनि एक प्रकारको चार किराँत संस्थाहरू सहमति भएरै त्यो चिन्डो राखेको भन्ने कुरो छ होइन।
त्यस्तो त होइन होला।
होइन, सहमतिमै राखेको हो, तर त्यो के अरे प्रेम याक्थेनजीले पनि सहमति भएको थियो भने सहमति गर्ने मान्छे यहाँ उपस्थित भयो भएन भन्ने कुरो त उहाँले भन्दै हुनुहुन्थ्यो होइन।
हो हजुर हजुर।
अब त्यो 3 वर्ष अगाडि राखिएको चिन्डो किन विवाद भएन 3 वर्षसम्म? अनि तपाईँको 3 वर्ष पछाडि आज आएर सुरुमा मैले थाहा पाएको चाहिँ त्यो विष्णु थाम्देन र एकजना त्यो के चेम्जोङ उहाँ बिचको विवादपछि मैले त्यो यो थाहा पाएको सुनेको होइन।
बहिनी कौशिला चेम्जोङ सुन्नुभयो, सुनेको हजुर।
अब अहिले चाहिँ कुन स्वार्थले उठाइयो कि पहिला त्यो अतिक्रमण भएकै थियो भने 3 वर्षसम्म किन त्यो उठाइएन, आवाज उठाइएन, किन सोधीखोजी गरिएन भन्ने पनि होला। अहिले विष्णु थाम्देनजी चाहिँ कुन पार्टीसँग आबद्ध हुनुहुन्छ, उहाँ पक्कै स्वतन्त्र त हुनुहुन्न होला भन्ने सवालहरू पनि अनुत्तरित प्रश्न थुप्रै छन् क्या यहाँनिर।
यस्तो होला मेरो अनुमान चाहिँ के हो भने अब विष्णु थाम्देन भनेको त अब पहिचानवादी हो भन्ने कुरा थाहा छँदैछ होइन। पहिचान नचाहिने त कोही पनि हुँदैन।
होइन, सबैको पहिचान हुन्छ आफ्नो आफ्नै।
हामीलाई पनि पहिचान चाहिन्छ। पहिचानवादी भएकैले गर्दाखेरि चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण हुँदाखेरि चाहिँ त्यो पहिचानसँग सम्बन्धित हो भनेर चाहिँ हामी लिम्बू कम्युनिटीले पनि सघाएकै हो त्यो होइन।
गरिरहनु भएको छ।
मैले चाहिँ नबुझी सघाएको होइन है।
हो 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 हो
सुम्निमा पारुहाङ प्रतिमा निर्माण भनेपछि पहिचानसँग सम्बन्धित भएन होइन।
हो।
अनि त्यो त पहिचान राख्नको लागि गरेको हो, त्यो भएर सघाउ पघाउ गरौँ। हाम्रो त अब हर्क सरसँग कुरा पनि भइरहेको थियो, पहिला सुम्निमा पारुहाङको प्रतिमा निर्माण सकौँ, त्यस पछाडि यो विजयपुर दरबार अथवा के के हो त्यहाँ गर्नुपर्ने कुराहरू गरौँ, एकैचोटि कामहरू चाहिँ बढ्न सक्दैन होइन, दुइटै कुरा चाहिँ पेन्डिङ हुन्छ भन्ने हिसाबले हामी चाहिँ कुरा भएको हो। अब त्यो रियालिटी नसुन्नेले बाहिर जेसुकै भन्नुहुन्छ होइन। त्यसैले सबै पहिचान चाहिएकै हुन्छ, पहिचानले त चिनाउँछ नि म मिना सिंह भन्ने कुरा चाहिँ होइन।
होइन, पहिचान भन्ने बित्तिकै पनि त तपाईँको विष्णु थाम्देन पनि कुनै कुनै पार्टीसँग आबद्ध होला, पहिचानवादी मोर्चा त पछि भइहाल्यो नि।
पार्टी त उनीहरू त अब लिम्बू हान्ने आदि इत्यादि त्यस्तो छ। अब अहिले त फेरि नेताहरूको के छ भने नि अहिले एउटा पार्टीमा हुन्छ अर्को हुन्छ। अनि त्यो चाहिँ के भएको भने पहिल्यै राखेको होला, मलाई चाहिँ खासै राम्रो चाहिँ थाहा थिएन, अरूलाई चाहिँ थाहा रहेछ।
ए
अब हामी अर्कै क्षेत्रमा हिँडेको मान्छे, अलराउन्डर त हुँदैन नि त हौ मान्छे होइन।
हो त, हो त।
म एउटा क्षेत्रतिर गइरहेको छु काम गरेर, उहाँहरू अर्कोतिर गरिराख्नु भएको छ, पहिल्यै रहेछ। अब अहिले चाहिँ के भएको होला भन्दाखेरि चाहिँ काहीँ कसैको पनि त्यो सुरुवातमा चाहिँ है कसैको त्यहाँ जाल झेल घुसपेट केही छैन होइन। अनि त्यो चिन्डो राखेको चाहिँ त्यो पहिचानवादीहरूलाई मन परेको थिएन पहिल्यैदेखि।
तर आवाज सशक्त बनेको थिएन होइन, आवाज
होइन, अब तपाईँको ठिक छ, चिन्डो राखेको मन परेन अरे, तर तपाईँको त्यो विजयपुर डाँडैमा त अन्य थुप्रै विभिन्न मठ मन्दिर पनि त बनेको छ।
यस्तो छ।
अनि तपाईँको के अरे बुढा सुब्बाको कुरा गर्नुभयो अघि यहाँले होइन, त्यो पिण्डेश्वर के के कुन कुन मन्दिर छ त्यहाँ?
होइन, यस्तो छ, त्यो चाहिँ कस्तो हो भने नि, त्यो राख्न पाइँदैन भनेको छैन लिम्बूले। यो त फेरि धरान भनेको त अरुण पूर्व लिम्बुवान भनेको छ होइन। लिम्बुवान भूमि माटो भूगोल लिम्बुवान हो त, बस्नै नहुने कोही त होइन नि त होइन। खम्बुवान पनि त अरुण पारी खम्बुवानमा म गएर बस्नु नपाउने, बस्न चाहिँ पाउने, तर कहाँ बस्ने भन्ने कुरा आउँछ क्या होइन। त्यो चाहिँ त्यहाँ पनि राख्नु नहुने, त्यो विजयपुर डाँडामा कसैको केही राख्नै नमिल्ने भन्ने कुरा होइन। तर त्यो एउटा चाहिँ कोर अथवा प्राइम एरिया कहाँ हो त्यहाँ चाहिँ राख्नु पाइँदैन नि त। पाउँछ त? राईहरूको तिन चुलामा हामीलाई के अरे दिन्छ त? दिँदैन नि, अलिक बाहिर बस्नुहोस् भन्छ, चुलामै जानु दिँदैन पाहुना साहुना गएको बेला राईहरूले।
तर जस्तै नि अघि मैले सुरुमा जोडेँ यो हात्तीवनको कुरा के, हात्तीवनमा एउटै छानामुनि त्यो त त्यो त्यस्तै भन्ने पनि त हात्तीवनमा पनि नमिल्नु पर्ने हो नि।
होइन,
तर हात्तीवनमा चाहिँ एउटै छानामुनि एउटै घरभित्र तपाईँको चार किराँतको पूजा स्थल कति कति मजाले मिलेर बसेको छ।
होइन, त्यो त यस्तो हुन्छ, एक ठाउँ भयो भनेर सबैको हुँदैन नि त होइन। त्यो भूगोल फरक छ, त्यहाँ के गरे त्यो कहाँ चाहिँ हो त होइन। अब हामी सबै एउटै हो भनेर चाहिँ के अरे धरानमा भएका चाहिँ व्यक्तिहरूले होइन, काठमाडौँमा पनि हामी एउटै हो भन्न सक्दैन नि त। काठमाडौँ अर्कै भूगोल भयो, धरानसँग जोडिएका ती ऐतिहासिक कुराहरू होइन, ती व्यक्तिहरू त्यहाँ थियो होला। अब यो त छुट्टै प्रकारले के अरे यसरी गरौँ है भनेर मिलेर चाहिँ बनाएको पनि हुनसक्छ होइन। त्यो समन्वय गरेर के अरे सहकार्य सरसल्लाह छलफल पछि चाहिँ मिलेर गरेको हुनसक्छ। त्यो त अब इतिहाससँगै जोडिएको भयो नि त त्यो होइन, बदल्नै नसक्ने, त्यसलाई चाहिँ तोडमोड गर्नै नसक्ने ठाउँ भएकोले गर्दाखेरि चाहिँ त्यो एकदमै सेन्सिटिभ एरियामा चाहिँ गर्नुहुन्न भन्ने त्यति मात्रै हो। बस्नै हुँदैन। ओहोरतिर पोहोरतिर पायो त, दन्तकाली मन्दिर छ त्यहाँ, के के अरूहरू छ, चर्चहरू छ, कसैले बाधा ल्याएको छैन, ती वरिपरि पाइन्छ, के अरे वाबुक राख्न पनि पाइन्छ, तर त्यही पूजा थानभित्र चाहिँ राख्नु पाएन भन्ने मात्रै हो कि आपत्ति हो। यो चाहिँ अब हामीले भन्दाखेरि कुरा उचालिएको जस्तो हुन्छ। त्यसैले उहाँहरू जसले सुरुवातदेखि गर्नुभएको थियो, जसले बुझ्नु भएको छ, जोसँग चाहिँ हातमा के अरे चाहिँ उहाँहरूसँग चाहिँ इतिहास छ होइन, प्रमाणसहित आउनु पऱ्यो नि त, मेरो मात्रै भनेर भयो त। मैले त अस्ति भनेको छु, हाम्रो चाहिँ किराँत याक्थुङ चुम्लुङको अध्यक्ष, निवर्तमान अध्यक्ष सबैजनालाई हर्क सरकै अगाडि भनेको छु, मलाई चाहिँ लोभ लाग्दैन है, म मेरो बाउको अंश त दाबी नगर्ने मान्छे होइन, त्यो सबै मेरो होस्, राईहरूको सबै अंशहरू के अरे उहाँहरूको त्यो एरियामा भएको चाहिँ मलाई दिनुहोस्, दिनै नमिल्ने चिज दिनुहोस् चाहिँ भन्दिनँ होइन। एउटा बाउको अंश त दाबी नगर्ने छोरी मान्छेले त्यो गर्ला त, म चाहिँ गर्दिनँ दाइ भनेको छु, अध्यक्ष हुनुहुन्छ दाइ, त्यो चाहिँ म चाहिँ गर्दिनँ होइन, जसको छ त्यसको हुनु पर्यो, राईहरूको अधिकार छ भने दिनुहोस्। हामीलाई यो सबै कुरा थाहा छैन किनभने म त्यताभित्र छैन, तपाईँहरू हुनेले उहाँहरूको पर्छ भने फेरि दिनुहोस् होइन, पर्दैन भने चाहिँ फेरि उहाँहरूले दाबी गर्न पाउनुहुन्न होइन। त्यसैले तपाईँहरू छलफलमा छिट्टो छलफलमा बस्नुहोस्, होइन भने हामी यहाँ बाहिर केही गर्छौँ भन्ने मान्छेलाई अवरोध आउँछ होइन। कहिल्यै झगडा नगर्ने गरी, झगडा त कहिलेकाहीँ हुन्छै हुन्छ, तर पनि यस्तो चाहिँ झगडाहरू काटामार हुने तरिकाको झगडा नहुने गरी मिलाउनुहोस् तपाईँहरू संस्था बसेर भनेर भनेको। यहाँ खा तयारी हुनुहुन्न, हामीले देख्दा यो त उहाँहरूसँग बस्नुहुन्छ ए भन्न सक्छु, यो चाहिँ क्यामेरा मात्रै भने होइन होइन। उहाँहरूसँगै पनि तपाईँहरूलाई बोलाउँदा चाहिँ छलफलमा चाहिँ किन आउनुहुन्न त, दस्तावेजसँग आउनु पऱ्यो नि त, मुखले मात्रै आएर प्रमाणसँग व्यक्तिसँग होइन आउनु पर्छ पर्दैन भन्नु त अनि अहिले झगडा गरेर उचालेर दुनियाँ गरेर भोलि पर्सि अघि तपाईँले भन्नुभएको कुरै हो मेरो मनमा लाग्ने भनेको, लास्टमा काटमार चल्छ, को को चाहिँ शहीद बन्छ, घाइते बन्छ, दुनियाँ बन्छ, अनि लास्टमा प्रहरीले ल्याउँछ होइन, प्रहरीले ल्याउँछ, कानुनसँग जोडिन्छ, अनि इतिहास खोजिन्छ, प्रमाण खोज्दाखेरि त्यो आखिरी त गर्नै पर्छ।
पर्छ पक्कै।
त्यो पछि चाहिँ बिग्रिसकेपछि गर्नुभन्दा होइन अहिले नै गर्नुहोस् भन्ने चाहिँ म एकदम विनम्र अनुरोध पनि छ दुइटै संस्थाहरूलाई होइन। बराबर हाम्रो लागि कोही बिग्रिनुहुन्न र दुईवटा संस्थाको कारणले गर्दा श्रम संस्कृति पार्टी बिग्रिनु भएन। विशेष गरी साह्रै साह्रै ठुलो मेहनत छ कि त्यहाँ। मलाई त कसैले त्यो पार्टी बिगार्ने इन्टेन्सनले अगाडि बढेको थाहा पाउन साथ पनि मलाई त रिस उठ्छ क्या मलाई चाहिँ। त्यसैले अनि उता चाहिँ के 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 बिग्रिन्छ, अनि जे पनि श्रम संस्कृति पार्टीलाई दिएको छ, यो भनेको छ, उसले उचालेको छ भनेको छ, अर्को साम्पाङ ठिक भएन र यो भनेको छ हावामा के। त्यस्ता व्यक्तिहरूलाई पनि हामीले चाहिँ केही अब निगरानी राख्ने भन्ने पनि सरसल्लाह भइरहेको छ। धेरै यो भ्रामक समाचारहरू फैल्याउने होइन, भएको कुरा गर्नुहोस्, तपाईँको आफ्नो व्यक्तिगत कुरा गर्न पाउनुहुन्छ, व्यक्तिगत अपडेट राख्न पाउनुहुन्छ। कसैलाई मुसेर पटक पटक बार बार चाहिँ मुसेर चाहिँ भ्रम फैल्याएर चाहिँ उत्तेजना ल्याएर खलल पैदा गरेर झगडा गराउने उद्देश्यले लागेका छन् केही व्यक्तिहरू। दुवैतिर छन्, एकतिर छैन, एकतिर मात्रै भन्दिनँ म, दुवैतिर छ। यी व्यक्तिहरूलाई चाहिँ हाम्रो समुदायको लिम्बू समुदायलाई हामी निगरानीमा राख्छौँ होइन। राई कम्युनिटीहरूबाट पनि एकदमै उग्र उग्र आइरहेछ कुराहरू होइन, यो एकदमै उग्र उग्र उहरू आइरहेछ, स्टेटसहरू भनाइहरू आइरहेछ होइन। त्यो पनि उताको समुदायले सम्हाल्नु पर्यो। बोल्नै पर्दाखेरि त बोल्न सबैलाई आउँछ, मैले भने धेरै प्राय भन्ने गरेको छु, बोल्नै पर्दाखेरि त म ननस्टप 4 घन्टा पनि बोल्न सक्छु, म बोल्नु हुँदैन होइन। त्यस्ता उतौला कुरा, रिसका कुरा, रागका कुरा, सटायरका कुराहरू गर्ने हो भने त मलाई झन् यति आउँछ यति आउँछ, तर आउँछ भनेर उचाल्नु भयो त। त्यसैले त्यो उचाल्ने कामहरू कसैले नगर्नु होइन, बुझेर गर्नुहोस्, जे कुरा गर्नुहुन्छ बुझेर गर्नुहोस्। अहिले मैले जे बोलिराखेको छु नि त्यसले मलाई बनाउने हो क्या, यो वास्तवमा यो मान्छे हो कि होइन, साँच्चै राम्रो मान्छे हो कि होइन कि, अब साँच्चै पक्षपाती हो कि या जातिवादी हो कि होइन भन्ने कुरा चाहिँ हुन्छ। त्यसैले अब यो जातिवादी कुरा गर्नुभन्दा पनि यथार्थ के हो त्यतातिर लागौँ। कसैले पनि माहौल बिगार्नेतिर राई साथीभाइले पनि नलाग्नु होला, लिम्बू साथीभाइहरू लाग्नुभयो भने त हामी अब एउटा अभियान नै चलाउने सुरसार गरिरहेछौँ। त्यसै अनाहकमा अर्कालाई बिगार्ने प्रयत्न गर्नु हुँदैन होइन। धेरै मेहनत हुन्छ क्या मान्छेले आफ्नो जीवन बनाउनको लागि, परिचय बनाउनको लागि त बिगारिदिनु हुँदैन भन्छौँ। त्यो एकदम उचालिएको देखिरहेछौँ होइन, काटाकाटको कुराहरू आइरहेछ, मारामारको कुराहरू आइरहेछ होइन त। त्यसैले त्यो चाहिँ नगरिदिनु होला, अब एकदमै आग्रह हो यो त एकदमै।
सबैले आग्रह।
अब आजको कार्यक्रमहरूले चाहिँ निकै त्यसो नगरिदिएको भए भन्ने चाहिँ लाग्यो मलाई चाहिँ। अनि छलफल गर्नुहोस्, चाँडोभन्दा चाँडो छलफल बसेर निष्कर्षमा
पक्कै पनि यहाँनिर कहीँ कतै तपाईँको साँच्चीकै तेस्रो पक्षले फाइदा लिँदै त छैन भन्ने आशंकाहरू थुप्रै थुप्रै भइरहेको छ।
छ छ।
जसरी तनहुँको घाँसी कुवामा ठाडा मगरको एउटा साह्रै तोडफोड हुनु होइन, जनकपुरमा तपाईँको त्यो घटना घट्नु, त्यसपछि तपाईँको त्यसपछि आएर अहिले पूर्वमा त एक प्रकारको आगो बलिरहेको छ होइन। यो सबैलाई शान्त रहन हामी आग्रह गर्छौँ, अनुनय विनय गर्दछौँ।
एकदम
लडाइँ झगडा गरेर कोही पनि गन्तव्यमा पुग्न सकिँदैन होइन।
सकिन्न सकिन्न।
सबैलाई संयम रहन आग्रह गर्दछु। यो विषयमा म धेरै छलफल पनि गर्नु हुँदैन हामीले, किनभने संयम रहेर अहिले पुरै राजमार्ग बन्द भइरहेछ, विभिन्न ठाउँमा आगजनी तोडफोड भइरहेका छ होइन, झडपहरू भइरहेका छन्।
हो छ।
यस्तो नहोस्, भगवान्ले सबैको कल्याण गरून्, शान्ति होस् होइन, हामी यही कामना गरौँ।
एकदम एकदम।
र यही सँगसँगै विजयपुरमा पनि त्यतिखेर भइरहेको छ, यो एकैचोटि हुनु पक्कै यो संयोग होइन होला, कहीँ न कहीँ केही केही भइरहेको होला। तपाईँको जसरी विजयपुरमा पनि राई र लिम्बू बाजेको देखेर, झगडा गरेर देखेर कोही रातारात तेस्रो पक्ष गएर उखालेर फालिदिएपछि होइन, राई र लिम्बू चाहिँ लडोस् न, पछि झगडा होस् न भन्ने पनि होला।
त्यो पनि हुनसक्छ नि, लडोस् न। एउटाले निकाल भन्दै थियो होइन,
कतिपयले तपाईँको फेरि एक नम्बर प्रदेशमा श्रम शक्ति पार्टीको ठुलो प्रभाव छ, ठुलो धेरै पार्टी डराएका छन्। अब तपाईँको राई र लिम्बूले जुधाएपछि चाहिँ श्रम शक्ति पार्टी कमजोर हुन्छ भन्ने पनि स्वार्थ होला होइन।
भन्ने पनि होला।
यो केही पनि नहोस् होइन, हामी सबै शान्त हौँ। यो के अरे बुद्ध भूमि देश हो, शान्ति भूमि देश हो भन्न चाहन्छु।
हो त एकदम।
अन्तिममा के भन्नुहुन्छ?
अब हामी त्यही शीर्षकमा कुरा गरिरहेको छौँ र अहिले चाहिँ त्यही नै हो। अब हाम्रा सबैलाई होइन, सबैलाई चासो हुन्छ, जसले संस्कृति सम्बन्धी संस्थाको नेतृत्वकर्ताहरूले मात्रै होइन, हामी सबैको त्यो चाहिँ दायित्व हो होइन मिलाउने। त्यसैले हामी संयम बनेर आफ्ना आफ्नोहरूलाई चाहिँ सम्झाउँ होइन? म लिम्बू भए मेरो लिम्बू कम्युनिटीमा जसले चाहिँ उच्छृङ्खल व्यवहार गर्दा, बानी व्यवहार प्रदर्शन गर्दैछ, त्यसले चाहिँ बिगार्दैछ, होइन? यता दुइटै समुदायलाई बिगार्दैछ अथवा राजनीतिक पार्टीहरूलाई बिगार्दैछ, दुःख गर्नेहरूलाई बिगार्दैछ, होइन? भनेदेखि हामीले सम्झौँ, हाम्रा भाइहरूले त्यस्ता नराम्रा अभिव्यक्ति दिँदैछन्, भाइ बहिनीहरूले अथवा कोही हाम्रा चाहिँ काका बडौहरूले चाहिँ नराम्रो अभिव्यक्ति दिँदै हुनुहुन्छ, जो हुँदै होइन, होइन? जसले चाहिँ यो भ्रम सिर्जना मात्रै गर्छ, उत्तेजना मात्रै ल्याउँछ भने हामी रोक्छौँ, होइन? ल राई समुदायहरूमा पनि राई साथीभाइहरूले अब कतिपयले दिएका अभिव्यक्तिहरू एकदमै उद्दण्ड छ, होइन? त्यो त्यसो गर्न थाल्दा अहिले अर्को मान्छे गएर त्यहीँ औजार चलाउन थाल्छ। त्यसैले राई कम्युनिटीमा पनि सबैले आफ्ना भाइ भतिजाहरूले त्यस्ता नराम्रा अभिव्यक्ति दिइराख्नु भएको छ छोराछोरी कसैले भने चाहिँ बुझेर मात्रै कुरा गर्न लाउनु होला। हामी पनि हाम्रो समुदायको लागि, लिम्बू समुदायको लागि सक्दो पहल गर्छौँ। नबुझिकन आफ्नै विचारहरू नराख्नु। त्यति यसले त एकदमै यो धर्म संस्कृति भनेको त यति संवेदनशील हुँदो रहेछ कि यति संवेदनशील हुँदो रहेछ, होइन? यसले चाहिँ मान्छेलाई मार्छ र राष्ट्रहरू नै छुटेका छन्, होइन? धर्म र संस्कृतिको कारणबाट होइन र कोरियाको दुईटा राष्ट्र भएको हो। त्यसैले यसलाई सामान्य नसम्झ्यौँ। सबैभन्दा ठुलो कुरा चाहिँ छलफलमा चाँडो चाँडोभन्दा चाँडो छलफलमा किराँत राई यायोखा याक्थुङ चुम्लुङ त एकदमै तयारी हुनुहुन्छ। तयारी हुनु भएन भने चाहिँ हामी खबरदारीका लागि हामी छौँ, होइन? हामी पनि कोही हो, होइन? राष्ट्रलाई यति माया गर्ने मान्छेको कुरा पनि पत्याउनुहुन्न भन्ने पनि छ, होइन? अब किराँत याक्थुङ चुम्लुङ एकदम तयारी हुनुहुन्छ, अहिले बोलाउनु छलफलमा, अहिले हामी रेडी छौँ भनेर चाहिँ आफ्नो हातमा, होइन, ब्यागमा, नोटमा दस्तावेजहरू लिएर रेडी बसिराख्नु भएको छ। ती सबैहरू भनौँ न संस्कृतिविद, इतिहासकारहरू को को हुनुहुन्थ्यो रिलेटेड, उहाँहरू रेडी हुनुहुन्छ। अब किराँत राई यायोखा पनि त्यसरी आएर आफ्नो सप्रमाण व्यक्तिसहित, होइन, आएर चाहिँ छिटोभन्दा छिटो चाहिँ वार्ता मिलाउनु होला। पछाडि कसैको छोरा मर्ला, कसैको छोरी मर्ला, होइन, त्यसको जिम्मेवारी कसले लिने भन्ने कुराहरू पनि आउँछ। त्यसैले मेरो चाहिँ एकदमै मनैबाट एकदम ठुलो आग्रह, यसलाई सामान्य नसम्झ्यौँ, मजाक नसम्झ्यौँ। कसैले एकछिन रमाइलोको लागि स्ट्याटस लेख्छ, कसैलाई उडाइदिनको लागि, अनि भ्युज धेरै आउनको लागि, लाइक प्रतिक्रिया आउनको लागि सामाजिक सञ्जाल प्रयोग गर्छ, गलत प्रयोग गर्छ। उहाँहरूलाई पनि हामी रोकौँ, होइन? र हाम्रा अभिभावक संस्थाहरू चाँडोभन्दा चाँडो वार्तामा आएर छलफल गरेर के हो, हो भने हो, होइन भने त्यो अनुसार सहमति गरेर चाँडोभन्दा चाँडो समस्याको समाधान होस्, होइन? अब हामी त्यही शुभेच्छा प्रकट गर्छौँ।
हस्, thank you यहाँलाई।